सहरी क्षेत्र भनौँ या गाउँ भनौँ, सबैतिर ड्रेनेज सिस्टम त्यति राम्रो छैन। हाम्रो गाई गोठहरूको मलहरू निस्किने बाटो, हाम्रो खानेपानीको स्रोतहरू आउने बाटो, त्योहरू सबै मिक्स जस्तो भइदिन्छ। त्यसले गर्दाखेरि धेरै किसिमका रोगहरू चाहिँ हामीमा देखा पर्दो रहेछ यो वर्षायाममा। त्यस्तै सहरमा पनि तपाईँको के छ भने हाम्रो वाटर सोर्स जति पनि छ, ड्रिङ्केबल वाटर, तिनीहरू कन्टामिनेट हुने डर हुन्छ। त्यसले गर्दाखेरि तपाईँको पानीको मुहान यदि सफा छैन या जहाँबाट पानी आइरहेछ बिचमा कतै कन्टामिनेट भयो या हामीले जुन ठाउँमा राख्छौँ त्यहाँ चाहिँ कन्टामिनेट भयो भने हामीलाई चाहिँ विभिन्न किसिमको यो झाडा पखालादेखि लिएर ज्वरो आउनेदेखि लिएर अनेक समस्याहरू आउन सक्छ।
हिजोसम्म पानी परिराखेको थियो, काठमाडौँ उपत्यकाकै कुरा गर्नुपर्दा पूर्वी नेपालमा त अझै पनि परिराखेको छ, सँगसँगै गर्मी पनि छ। अब यो गर्मी र पानी परिराखेको बेलामा चाहिँ के कस्ता रोगहरू देखिन सक्छन्?
भेक्टर बर्न डिजिज जस्तै कि डेङ्गी भयो, मलेरिया भयो, कालाजार भयो, येलो फिभर भयो, कतिपय रोग त अहिले हाम्रो देशमा देखा परेका छैन, तर पहिला हामीले नदेखा परेको रोगहरू पनि अहिले चाहिँ बढी भेट्छौँ। त्यसै गरी तपाईँको पानी परेको बेला गर्मीयाममा उपियाबाट सर्ने टिक्सहरू भन्छन् हैन, स्क्रब टाइफस पहिला पहिला हामीले त्यति धेरै केस भेट्दैन थियो, आजकल बढी केस भेट्छौँ। त्यस्तै यो ब्रुसेलाहरू, यिनीहरूलाई मौसमले खासै फरक त पार्दैन, तर हामीले के देख्छौँ भने यो गर्मीयाममा पानी परेको बेला अलि चाहिँ यस्ता किसिमको जुन चाहिँ पानीबाट सर्ने रोग भनौँ, वाटर बर्न डिजिज हामीले भन्छौँ, र अर्को भेक्टर बर्न डिजिज लामखुट्टेहरूले सार्ने रोग, त्यो चाहिँ अलि बढी भेटेको पाइन्छ।
त्यसो भए यो बेला कुन रोग चाहिँ अलि धेरै देखिने रहेछ?
पानीबाट लाग्ने रोगहरू जस्तै यही झाडापखाला र टाइफाइड चाहिँ बढी देखा पर्दो रहेछ यो वर्षायाममा। अर्को चाहिँ त्यो पानी परेको बेला चाहिँ के हुन्छ, यही हामीले जुन लामखुट्टेको कुरा गऱ्यौँ तिनीहरूको सङ्ख्या बढ्दो रहेछ। त्यस्तै चाहिँ तराई रिजनहरूतिर जानुभयो भने सर्पको बिगबिगी हुँदो रहेछ। जति गर्मी भयो सर्पहरू भित्रबाट बाहिर निस्किन्छ, पानीले गर्दाखेरि अब खेतबारीभन्दा पनि घरतिर पस्दो रहेछ, तिनीहरूले हामीलाई चाहिँ टोक्न सक्छ। सो यस्तो अवस्थामा पानी परिरहेको गर्मी याममा हामी चाहिँ विशेष गरी शुद्ध पानी पिउनुपर्छ, पानीको सोर्सलाई चाहिँ हामीले जोगाउनुपर्छ।
डुबान भयो, बाढी आयो, पहिरो गयो, कसरी चाहिँ शुद्ध पानी पिउन सकिन्छ?
त्यस्तो बेलामा हामीले के बुझ्नुपर्छ भने यदि पानी शुद्ध पाइएन भने इभेन तपाईँको क्लोरिनहरू हालेर चाहिँ अब गभर्मेन्टको सेक्टरबाट पनि ठाउँ ठाउँमा त्यो चाहिँ वितरण भइरहेछ हैन। सो त्यो अनि अर्को चाहिँ हामीले यदि कहीँ सोर्स बाँकी रहेछ भने बरु टाढाबाट भए पनि हामीले चाहिँ ड्रिङ्केबल वाटर चाहिँ पुर्याइदिनुपर्छ। त्यो एउटा राज्यको यस्तोमा के हुन्छ भने राज्य चाहिँ एक्टिभ हुनुपर्छ।